वास्तव भन्ने हो भने नेपालमा गाउँपालिका छ, जिल्ला समन्वय समिति, जिल्ला पालिकाको ठाउँमा समन्वय समिति राखेका हामीले, जिल्ला विकास समिति भन्थे, मैले पनि जिल्ला पञ्चायत भन्थे, त्यस्तै चाहिँ नि प्रदेश छ अहिले। त्यसकारण चाहिँ नि यो चाहिँ नि प्रदेशको आफ्नो भूमिका छ, प्रदेशले आफ्नो अधिकार खोजिराखेको छ र सङ्घको पनि आफ्नो अधिकार छ। त्यसैले यसमा चाहिँ नि एउटा राम्रोसँग सबै पार्टीका साथीहरू बसेर, विभिन्न पार्टीका साथीहरू बसेर सबैको चित्र नबुझ्दा गए पल्ट, तर सबैलाई चाहिँ कमसेकम हिमालदेखि पहाड तराईसम्म, पूर्व मेचीदेखि महाकालीसम्म, पश्चिम महाकालीसम्मका सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व हुने किसिमको व्यवस्था भएको छ। तापनि हाम्रो देशको जातीय हिसाबले आदिवासी छ, यहाँ जनजाति छ, मधेसी भन्छ, मधेसी छ, त्यस्तै चाहिँ नि यो दलित छ, थारू छ, अरू यति जनजातिहरू छ हाम्रो चाहिँ देशमा, धेरै जनजातिहरू छ यो देशमा। तर त्यसको चाहिँ नि समन्वय गर्नु आवश्यक छ। आफ्नो आफ्नो अधिकार माग्नु स्वाभाविक कुरा हो, अधिकार चाहिने भयो उनीहरूलाई, हाम्रो यो अधिकार पुगेन भन्ने छ। तर अधिकार माग्ने साथसाथै अधिकार दिनु पनि पर्छ, तर हाम्रो देशको आर्थिक अवस्थालाई ध्यानमा राखेर पनि हामीले कतिपय काम गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ नि आज नै भोलि होला, तर सबैका चाहिँ नि अधिकारहरू, सबैका मागहरू पुरा गर्नेतिर हामी लाग्नेछौँ। तर साथसाथै सानो देशको एकतालाई कुनै पनि हालतमा नखलबल दिने किसिमले हामी अगाडि बस्नुपर्छ। यसका लागि चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्दछ मलाई। अब धेरै कुराहरू साथीहरूले भनिसक्नु भएको छ, मैले भन्ने कुरा छैन। अहिले चाहिँ नि हाम्रो चाहिँ नि केन्द्रीय समिति धेरै ठुलो छ। केन्द्रीय समितिका सब व्यापक कुराहरू हाम्रा छलफल हुन्छन्, उठेका छन्, भोलि पनि उठ्छन्। त्यसैले चाहिँ नि हामी छिटै केन्द्रीय समिति मिटिङ पनि बोलाउँछौँ, बोलाएर त्यसमा चाहिँ नि त्यहाँ उठेका कुराहरू पनि उठाउँछौँ। जो अहिले चाहिँ नि चन्द्र केसीले जो महत्त्वपूर्ण चाहिँ नि जो विषयमा सबै साथीभाइहरूलाई उठाउनु भएको छ, उहाँले सबै विभागहरूले, विभागका साथीहरूले राम्रो काम गरिरहनु भएको छ। जनता र हाम्रा पार्टीका साथीहरूलाई यो एउटा चाहिँ नि धेरै किसिमको चाहिँ नि कुराहरूमा चाहिँ नि भनिरहनु भएको छ, काम गरिरहनु भएको छ। त्यति मात्रै होइन, हाम्रो देशको अहिले चाहिँ नि 100 दिने कार्यक्रम जो भयो देशभरिमा धेरै ठुलो महत्त्वपूर्ण चाहिँ नि काम गरेको छ। 100 दिने कार्यक्रमले देशभरि नै जनतामा ठुलो उत्साह आएको छ, हाम्रो पार्टीका साथीहरूमा उत्साह आएको छ। मलाई विश्वास छ यो बिस्तार बिस्तार चाहिँ नि यी उत्साहलाई चाहिँ हामीले अझ बढी यसलाई चाहिँ नि समन्वय गरेर उत्साहलाई हामी चाहिँ नि वर्णन गरिदिएर हामी चाहिँ यसलाई बनाएर हामी अगाडि बढ्नु छ। मलाई विश्वास छ नेपाली काङ्ग्रेस पार्टी अहिले पनि सबभन्दा ठुलो पार्टी छ। भविष्यमा पनि पार्टीले अझ अगाडि बढ्न सक्छ। तर एउटा कुरा के बुझ्नु पऱ्यो भनेदेखिलाई अहिलेको संविधानअनुसार, नेपालको संविधानअनुसार कुनै पार्टीको पनि बहुमत आउनु धेरै गाह्रो छ। हेर्नुहोस्, त्यसकारण चाहिँ कसरी पनि पार्टीसँग मिलेर जानुपर्ने हाम्रो बाध्यता छ, आवश्यकता छ। त्यसैले चाहिँ नि यसका बावजुद पनि बहुमत ल्याउनु गाह्रो छ भनेर काम गर्न छोड्ने काम छैन। त्यस कारण हामी सबै लागेर यो पार्टीकै बहुमत ल्याउने काममा हामी सबै लागौँ। यो काम गरेपछि एक घन्टामा मलाई विश्वास छ नयाँ धेरै ठुलो चाहिँ नि कामहरू हुनेछ। हाम्रो पार्टीका प्रति जनताको जो समर्थन छ त्यसलाई अझ दिगो पार्ने हुनेछ। यस कारण हामी सबै लागौँ भन्ने म साथीहरूलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।